नमस्ते साथीहरू, हामीहरू चाहिँ डिजिटल लोजिकको ओल्ड क्वेसन सोल्युसनको भिडियो सिरिजमा छौँ है। र आजको भिडियोमा चाहिँ मैले हजुरहरूलाई चाहिँ टियुले 2081 सालमा है BSc CSIT first semester digital लोजिकलाई सोधेको क्वेसन पेपरको क्वेसन सल्भ गर्न गइरहेका छौँ। र यो चाहिँ सर्ट क्वेसन सोधेको थियो है। What is multiplexer, design 8 to 1 multiplexer with low level multiplexers. Multiplexer भनेको के हो भन्दा मल्टिप्लेक्सर भनेको चाहिँ यस्तो डिजिटल सर्किट हो है, जसले चाहिँ धेरैवटा इनपुट लाइन इनपुटको रूपमा लिन्छ र एउटा मात्रै आउटपुट लाइन दिन्छ है। मल्टिप्लेक्सरले चाहिँ मेनी टु वान फेसनमा काम गर्छ, जसले चाहिँ मेनी अथवा धेरैवटा इनपुट लाइनहरू इनपुटको रूपमा लिन्छ र त्यही इनपुट मध्ये चाहिँ एउटा इनपुटलाई चाहिँ आउटपुट लाइनमा पठाउँछ है। र कुनलाई आउटपुट लाइनमा पठाउँछ भन्दाखेरि केमा डिटरमाइन गर्छ भन्दा त्यो चाहिँ मल्टिप्लेक्सरमा युज भएको सिलेक्सन लाइनमा डिटरमाइन गर्छ है। र मल्टिप्लेक्सरलाई चाहिँ अर्को टर्ममा भन्दाखेरि डेटा सिलेक्टर पनि भनिन्छ है। र output value of the multiplexer केमा डिपेन्ड हुन्छ भन्दाखेरि यो चाहिँ हाम्रो सिलेक्सन लाइनमा डिपेन्ड हुन्छ है। त्यो सिलेक्सन लाइनको आधारमा कुनै एउटा इनपुट चाहिँ आउटपुटमा जाने हो है। जस्तै इक्जाम्पल अफ मल्टिप्लेक्सर भनेको 4 to 1 multiplexer, चारवटा इनपुट लाइन लिन्छ र एउटा आउटपुट लाइन दिन्छ है। 8 to 1 multiplexer भनेको 8वटा इनपुट लाइन लिन्छ र एउटा आउटपुट लाइन दिन्छ होइन। यो चाहिँ कस्तो हुन्छ भन्दा मल्टिप्लेक्सरको ब्लक डायग्राम है। यसको हाम्रो इनपुट भनेको 2 को पावर एन को फर्ममा हुन्छ है। र हाम्रो यो एन भनेको के हो भन्दा यो यहाँ युज हुने चाहिँ नम्बर अफ सिलेक्सन लाइन हो है। जस्तै 4 to 1 मा चाहिँ दुईटा सिलेक्सन लाइन हुन्छ, 2 को पावर 2 भएर। 8 to 1 मा चाहिँ 3वटा सिलेक्सन लाइन हुन्छ, किन भन्दा 2 को पावर 3 भनेको 8 हुन्छ र यसले चाहिँ एउटा आउटपुट लाइन दिन्छ है। र मल्टिप्लेक्सरलाई चाहिँ मक्स पनि भन्यो। त्यसपछि यसको पछाडिको क्वेसन हेर्नु त, design 8 to 1 multiplexer with low level multiplexers भनेछ है। अब मैले यो डिजाइन 8 to 1 मल्टिप्लेक्सरलाई चाहिँ लो लेभल मल्टिप्लेक्सर भनेको योभन्दा तल्लो लेभलको मल्टिप्लेक्सर युज गरेर चाहिँ डिजाइन गर्ने होइन। अब कसरी डिजाइन गर्ने त भन्दाखेरि डिजाइन है, यो डिजाइन अफ डिजाइन हेर्नु त, यो design of 8 to 1 mux है। यो चाहिँ लो लेभल मल्टिप्लेक्सर युज गरेर चाहिँ डिजाइन गर्ने। अब यसमा कसरी डिजाइन गर्ने भन्दा पहिला चाहिँ हामीले 8 to 1 मल्टिप्लेक्सरको चाहिँ ट्रुथ टेबल पढ्छौँ है। र यहाँ के रहेको छ भन्दा है, truth table of 8 to 1 multiplexer है। र यसमा चाहिँ यो हाम्रो सिलेक्सन लाइन चाहिँ तिनवटा हुन्छ है। 8 भनिसकेपछि यो होइन, 8 भनेको 2 को पावर 3 भइसकेपछि यो 3वटा सिलेक्सन लाइन हुन्छ। सिलेक्सन लाइन के के हो भन्दा एउटा चाहिँ S2 हो, अर्को चाहिँ S1 हो, त्यसपछि S0 हो, S0 S1 S2 है। Y भनेको आउटपुट। अब यो सिलेक्सन लाइनको आधारमा चाहिँ आउटपुट दिने हो है। यो तिनटै 0 भयो भने A0 भन्ने इनपुट चाहिँ आउटपुटमा आउँछ, तिनटै 0 0 1 भएपछि चाहिँ A1 भन्ने इनपुट आउटपुटमा आउँछ, 0 1 0 भएपछि चाहिँ A2 भन्ने इनपुट आउटपुटमा आउँछ, 0 1 1 भएपछि चाहिँ A3 भन्ने इनपुट आउटपुटमा आउँछ है। 1 0 0 भएपछि चाहिँ A4 भन्ने इनपुट आउटपुटमा आउँछ, 1 0 1 भएपछि A5 भन्ने इनपुट आउटपुटमा आउँछ, 1 1 0 भएपछि A6 भन्ने इनपुट आउटपुटमा आउँछ, 1 1 1 भएपछि A7 input आउटपुटमा आउँछ। र अब हामीले चाहिँ यसलाई चाहिँ होइन 8 into 1 मल्टिप्लेक्सरलाई चाहिँ लोवर लेभल मल्टिप्लेक्सर युज गरेर भनेको अब चाहिँ हाम्रो 4 to 1 अथवा 2 to 1 multiplexer use गरेर कसरी डिजाइन गर्ने है। यस्तै खाले कसरी डिजाइन गर्न सकिन्छ भन्दाखेरि हामीले हेर्दाखेरि 8वटा इनपुट लिने गराउनु पर्यो। त्यसको लागि चाहिँ हामीले दुईटा होइन 4 to 1 multiplexer use गरौँ त गयो हुँदो रहेछ है। के गर्ने भन्दाखेरि दुईटा चाहिँ हामीले 4 to 1 multiplexer use गर्ने है। यहाँ चाहिँ दुईटा 4 to 1 को बक्स बनाउने साथीहरू, हेर्नु त यो सिधा राम्रो बनाउनु है तपाईँहरूले। 4 to 1 दुईटा चाहिँ है 4 to 1 मल्टिप्लेक्सरको बक्स बनाउनु होइन। 4 to 1 mux, 4 to 1 mux दुईटा है। चारवटा इनपुट लिने कि जस्तै एउटा होइन दुईटा तिनवटा चारवटा।
चारवटा इनपुट लिनु पर्यो। चारवटा इनपुटलाई चाहिँ नाम दिँदाखेरि A0, एउटाले A0, A1 है, A2, A3। त्यसपछि फेरि चारवटा चाहिँ इनपुट है, फेरि चारवटा इनपुट लिने, मुनि पनि 4 to 1 मक्स बनाउनु त ल, 4 to 1, 4 to 1 mux, चारवटा इनपुट लिने। अब चाहिँ बचेको है A4, त्यसपछि A5, त्यसपछि A6, त्यसपछि A7। अब यसलाई चाहिँ चारवटा इनपुट भइसकेपछि दुईटा चाहिँ सिलेक्सन लाइन युज गर्नुपर्छ। तलमाथि सेम सिलेक्सन लाइन मैले युज गरेँ है, यसरी दिन पाइन्छ होइन। सेम सिलेक्सन लाइन, एउटा सिलेक्सन लाइन भनेको S0, अर्को सिलेक्सन लाइन भनेको S1 हो है। यही सिलेक्सन लाइनको आधारमा चाहिँ यसले चाहिँ आउटपुट प्रड्युस गर्छ होइन। अब यसले एउटा आउटपुट दिन्छ है, यसले एउटा आउटपुट दिन्छ होइन, यसले चाहिँ Y0 दिन्छ, अर्कोले यसले अर्को आउटपुट दिन्छ, यसले के दिन्छ भन्दा Y1 दिन्छ है। अब हाम्रो चाहिँ 8 to 1 multiplexer चाहिँ भइसकेको छैन है। 8 to 1 multiplexer भनेको 8वटा इनपुट त लियो, तर यसले चाहिँ दुईटा चाहिँ आउटपुट दिन्छ है। 8वटा इनपुट लिए पनि होइन, 8 to 1 जस्तो यसले चाहिँ बिहेभियर सो गर्न सक्दैन। त्यसको लागि चाहिँ एउटा यसलाई पनि यो दुईटा इनपुटलाई पनि एउटा चाहिँ हामीले 2 to 1 है, 2 to 1 चाहिँ मक्समा यो पठाउनु पर्छ है। 2 to 1 मक्समा यो पठाइसकेपछि यसले कस्तो आउटपुट दिँदो रहेछ ल हेरौँ है। यसलाई चाहिँ 2 to 1 मक्समा पठाउने हो भने होइन, 2 to 1 मक्स पठाउने, 2 to 1 मक्समा पठाउने हो भने है, यसले चाहिँ कस्तो आउटपुट दिन्छ होइन, हेरौँ त ल। यसलाई चाहिँ यसरी तल यसरी तल तान्नुहोस् है, यता पठाउनुहोस्। त्यसपछि फेरि यसलाई पनि त्यही गर्नुहोस्, यसलाई पनि होइन, यसको यसलाई यो लाइनलाई माथि तान्नु, त्यसपछि 2 to 1 मक्समा पठाउनु। यसले एउटा आउटपुट दिने भयो, त्यो आउटपुटलाई चाहिँ वाइ भनेर नाम दिनु है। यसले एउटा टूको पावर 1 भनेको 2 भनेपछि एउटा सिलेक्सन लाइन युज गर्यो, त्यो सिलेक्सन लाइनको नाम चाहिँ मैले चाहिँ S3 भनेर दिन्छु है। अब बल्ल यसले चाहिँ माथिबाट यताबाट हेर्दाखेरि चाहिँ चारवटा, यो चारवटा है, यो चारवटा र चारवटा गरेर चाहिँ टोटल चाहिँ हाम्रो 8वटा इनपुट चाहिँ लिएको छ है। 8 इनपुट, यहाँ चाहिँ 8 इनपुट, 8वटा चाहिँ हाम्रो इनपुट्स लिएको छ है, 8वटा इनपुट र एउटा चाहिँ आउटपुट होइन, 1 आउटपुट दियो। यसरी चाहिँ हामीले यो 8 to 1 मल्टिप्लेक्सरलाई चाहिँ है दुईटा चाहिँ हाम्रो यो 4 to 1 मक्स एउटा दुईटा होइन, र एउटा चाहिँ फेरि 2 to 1 mux use गरेर है हामीले इम्प्लिमेन्टिङ होइन, के गरेको भन्दा इम्प्लिमेन्टिङ है, implementing 8 to 1 mux by using 2 होइन, 2, त्यसपछि चाहिँ दुईटा चाहिँ 2 2 है, दुईटा के हो भन्दाखेरि 4 to 1, 2 4 to 1 है, 2 4 to 1 mux होइन, मक्सेस एन्ड है 1 and 1 2 to 1 mux। यसरी इम्प्लिमेन्टेसन गर्न सकिन्छ। यो क्वेसन इम्पोर्टेन्ट नै हो है। यसले कसरी काम गर्छ भन्दा, यो कसरी सिलेक्सन हुन्छ भन्दा यो ट्रुथ टेबल चाहिँ यहाँ छ है। यसरी हजुरहरूले यो क्वेसन सल्भ गर्नु होला है। यो क्वेसन फेरि पनि नआउला भन्न सक्दिनँ र आजको भिडियो हेरिदिनु भएकोमा चाहिँ हजुरहरूलाई चाहिँ मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु है। हस्त, धन्यवाद साथीहरू।